साइन्स सब्जेक्ट र science subject generally it is taken as a hard subject, यो यसलाई अप्ठ्यारो सब्जेक्ट मानिन्छ। की सब्जेक्ट चाहिँ यसमा मेन मेन सब्जेक्ट भनेका फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याथमेटिक्स हुने गर्छ। र नेक्स्ट विषय, नेक्स्ट सब्जेक्ट रहेको छ, नेक्स्ट फ्याकल्टी भनेको संकाय भनेको म्यानेजमेन्ट अथवा कमर्स, एकाउन्ट सब्जेक्ट हुन्छ है, र इकोनोमिक हुन्छ, बिजनेस स्टडी हुन्छ, म्याथहरू पनि यसमा मिसाएको हुन्छ। एजुकेसन फ्याकल्टी, एजुकेसन फ्याकल्टीले विशेष गरेर फोकस गर्छ टिचिङतिर। मेजर मेजर विषयहरू हुन्छ English, Nepali, science, math, health. Humanities पढ्नुभयो भने तपाईँहरूले ह्युम्यानिटिजभित्र पनि विभिन्न ब्रान्चहरू हुने रहेछ। त्यसमा अब ल, जर्नलिजम, एजुकेसनहरू हुने भयो। भित्र ल लिएर पढ्नुभयो भने तपाईँले वकिल बन्नु होला होइन, पत्रकारिताहरू, टेक्निकल विषयहरू जस्तै इलेक्ट्रिक वायरिङ होला, तपाईँहरूको मेकानिक हुने होला है, त्यसपछि होटल म्यानेजमेन्ट, कम्प्युटर स्किलहरू, कम्प्युटर अपरेटर बन्ने, हाउस वायरिङहरू, मोबाइल रिपेयरिङहरू।
नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यदि तपाईहरु भर्खरै मात्र एसईई दिएर आफ्नो रिजल्ट पर्खिरहनु भएको भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईहरुको लागि यो विशेष भिडियो मैले लिएर आएको छु। यस भिडियोमा रहेर म तपाईहरुलाई एसईई त दिएर सक्नुभयो, अब 11 12मा अथवा 11 12 नभएर अन्य कुन विषय लिएर मैले पढ्दा मेरो भविष्य राम्रो हुन्छ भन्ने चिन्तामा हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एउटा कुरा म तपाईहरुलाई प्रश्न पारिदिउँ कि तपाईहरुको यो समय भनेको गोल्डन टाइम हो। तपाईहरुले यो समयमा राइट डिसिजन, राइट सब्जेक्ट, आफ्नो इन्ट्रेस्टेड सब्जेक्ट चुज गर्न सक्नुभयो, आफ्नो लागि बेस्ट सब्जेक्ट चुज गर्न सक्नुभयो भने तपाईले यो बुझ्नुहोस् कि तपाईहरुको सफलताको पहिलो खुट्किलो तपाईले पार गरिसक्नुभयो, यो बुझ्नुहोस्। र सुरु गरौँ नेपालमा रहेका अहिलेसम्म पढाइ भइरहेका मैले थाहा पाए अनुसारका सम्पूर्ण संकायहरूको बारेमा। यहाँनिर मेन मेन मुख्य मुख्य संकायहरूको बारेमा म तपाईहरुलाई यहाँनिर व्याख्या गर्न गइरहेको छु। र फर्स्टमा हेरौँ available academic streams after SEE। SEE पढिसकेपछि तपाईहरुले कस्ता कस्ता विषयहरू पढ्न सक्नुहुन्छ हेर्नुहोस्। पहिलो विषय रहेको छ साइन्स सब्जेक्ट र science subject generally it is taken as a hard subject, यो यसलाई अप्ठ्यारो सब्जेक्ट मानिन्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईहरुसँग म्याथ साइन्सहरूको ज्ञान सानैदेखि छ र तपाईहरुको इन्ट्रेस्ट सानैदेखि छ भने तपाईहरुले यो विषय चाहिँ चुज गर्न सक्नुहुन्छ। मैले यसमा लेखिदिइसकेको पनि छु कि तपाईहरुले देख्न सक्नुहुन्छ, तपाईहरुको स्क्रिनमा रहेको छ फोकस अन मेडिसिन। मेडिसिनमा फोकस गर्छ साइन्सले, इन्जिनियरिङमा, आइटीमा, एग्रिकल्चर, एटिसी। र की सब्जेक्ट चाहिँ यसमा मेन मेन सब्जेक्ट भनेका फिजिक्स, केमिस्ट्री, बायोलोजी र म्याथमेटिक्स हुने गर्छ। र यिनी विषयहरू भनेका हार्ड नै हुन्छन्। यदि तपाईहरु भविष्यमा engineer, doctor, IT professional, agricultural अनि फार्मेसिस्ट एटसेट्रा बन्न चाहनुहुन्छ भने तपाईहरुको लागि चाहिँ यो विषय एकदमै महत्त्वपूर्ण हुन्छ। मैले फेरि भनिदिइहालौँ तपाईहरुलाई, यो विषय भनेको हार्ड चाहिँ हार्ड हुन्छ। यदि तपाईहरुको फ्यामिली ब्याकग्राउन्ड, तपाईहरुको financial status of family everything all right छ, फाइन छ भने तपाईहरुले यो विषय लिएर पढ्नुभयो भने तपाईहरुको भविष्य एकदमै उज्जवल छ, छन चाहिँ है, छन चाहिँ एकदमै उज्जवल छ। तर डिस्क्लेमर चाहिँ के भनेपछि यस साइन्स सब्जेक्टको लागि यदि तपाईहरुको फ्यामिली ब्याकग्राउन्ड पोर छ, तपाईहरुले नर्मल्ली आफ्नो फीहरू तिर्न सकिरहनु भएको छैन भने, प्राइभेट स्कुलमा पढेर फी तिर्न सक्नुहुन्न भने, गभर्मेन्ट स्कुलमा पढे पनि अलि राम्रो बजारतिर गएर सिटीतिर गएर बसेर रुम भाडा तिर्न सक्नुहुन्न भने, तपाईहरुले त्यसमा प्रेसर पर्छ भने हैन, तपाईहरुले यो विषय नलिँदा चाहिँ मैले चाहिँ उचित देख्छु है त। र अन्य विषयहरू पनि छन्, अन्य विषय हेरिसकेपछि तपाईहरुलाई डिसिजन ल्याउन एकदमै पनि सहज होला। हेरिहालौँ अरू विषयहरू। र नेक्स्ट विषय, नेक्स्ट सब्जेक्ट रहेको छ, नेक्स्ट फ्याकल्टी भनेको संकाय भनेको म्यानेजमेन्ट अथवा कमर्स फ्याकल्टी। यो म्यानेजमेन्टको यदि तपाईहरुले म्यानेजमेन्ट विषय लिनुभयो भने तपाईहरुको सेक्टर भनेको काम गर्ने सेक्टर अथवा भविष्यमा तपाईहरुले कुन सेक्टरमा काम गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई ब्याङ्किङतिर इन्ट्रेस्ट छ हैन, तपाईहरुलाई यदि एकाउन्टेन्ट बन्न मन छ, मार्केटिङ सेक्टरतिर तपाईको इन्ट्रेस्ट छ र बिजनेस स्टडीतिर तपाईहरुको इन्ट्रेस्ट छ, तपाईहरुलाई व्यापार गर्न मनपर्छ, तपाईहरुलाई के भन्छ ब्याङ्कमा, तपाईहरुको ब्याङ्कमा काम गर्ने चाहना छ भने तपाईहरुले चाहिँ यो विषय लिएर पढ्नुभयो भने तपाईहरुलाई यस विषयले धेरै पनि सहयोग गर्नेछ। यस विषयमा, यस संकायमा चाहिँ मेन मेन विषय भनेका एकाउन्ट सब्जेक्ट हुन्छ है, र इकोनोमिक हुन्छ, बिजनेस स्टडी हुन्छ, म्याथहरू पनि यसमा मिसाएको हुन्छ। बाँकी अब कम्पलसरी सब्जेक्टहरू इङ्ग्लिस, नेपालीहरू त हुने नै भइहाल्यो। र जाउँ अर्को संकायमा।
अर्को संकाय रहेको छ एजुकेसन फ्याकल्टी। एजुकेसन फ्याकल्टीले विशेष गरेर फोकस गर्छ टिचिङतिर। यदि तपाईँहरूले एजुकेसन लिएर आइएड भन्छ, इन्टरमिडिएट इन एजुकेसन, यदि तपाईँहरूले प्लस टूमा एजुकेसन लिएर, एजुकेसन विषय लिएर पास गर्नुभयो भने तपाईँहरूको मेजर मेजर विषयहरू हुन्छ, English, Nepali, science, math, health जस्ता मेजर विषयहरू हुन्छ। तपाईँहरूको यदि एउटा विषय मेजर लिएर पढ्नुभयो भने यसबारेमा पनि अलिकति डिटेलली अध्ययन गर्नु होला तपाईँहरूले, मैले सर्फेसली नै भनिरहेको छु। यदि तपाईँहरूले एजुकेसन विषय लिएर पढ्नुभयो भने तपाईँहरूले भविष्यमा सरकारी शिक्षक बन्न सक्नुहुन्छ। सरकारी शिक्षक जस्तै यदि तपाईँहरूले सरकारी विद्यालयमा पढिरहनु भएको छ भने तपाईँहरूको टिचरहरू जस्तै तपाईँ बन्न सक्नुहुन्छ है। त्यसको लागि तपाईँहरूले लोकसेवाको परीक्षा चाहिँ पार गर्नुपर्ने हुन्छ। लोकसेवाबाटै सञ्चालित हुनेवाला शिक्षक सेवा आयोग भन्ने हुन्छ। शिक्षक सेवा आयोगको परीक्षा तपाईँले पार गर्न सक्नुभयो भने तपाईँ सरकारी शिक्षक पनि बन्न सक्नुहुन्छ, सरकारी विद्यालयमा काम गर्ने शिक्षक पनि बन्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई त्यतातिर इन्ट्रेस्ट छ, यो विषय चाहिँ तपाईँहरूको लागि नर्मल्ली धेरै जस्तो मान्छेहरूले, धेरै जस्तो विद्यार्थीले रुचाउनेवाला र अन्तिममा कुनै उपाय लागेन फाइनेन्सियल्ली पनि सबै हिसाबले यदि तपाईँहरूको फ्यामिली ब्याकग्राउन्ड त्यति धेरै बलियो छैन होइन, यदि तपाईँहरू मिडल क्लास अथवा पोर लेभलबाट आउनुहुन्छ भने, गरिबबाट हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै पनि बेस्ट फ्याकल्टी भनेको एजुकेसन फ्याकल्टी हो। नेपालमा धेरै जस्तोले चुज गर्ने फ्याकल्टी भनेको एजुकेसन फ्याकल्टी हो है त। यो फ्याकल्टी तपाईँहरूले लिनुभयो भने यसबाट तपाईँहरू लोकसेवा आयोगमा पनि आफ्नो विभिन्न पदको लागि भिड्न सक्नुहुन्छ, इक्जाम दिन सक्नुहुन्छ सरकारी जागिरको लागि। र शिक्षक सेवा आयोग त यसैको लागि स्पेसल्ली शिक्षक सेवा आयोग त यही एजुकेसन फ्याकल्टीबाट पास भएका विद्यार्थीहरूको लागि नै हुन्छ। र मेन भने एजुकेसन फ्याकल्टीबाट तपाईँहरू एजुकेसन फ्याकल्टी पढ्नु लिनुभयो भने, पढ्नुभयो भने तपाईँहरूको अन्तिम बन्ने भनेकै शिक्षक नै हो है त। र जाउँ अब ह्युम्यानिटिज भन्ने फ्याकल्टीमा। ह्युम्यानिटिज अथवा आर्ट्स, यसमा चाहिँ तपाईँहरूको IT पनि पर्छ है। यसमा सोसल साइन्सहरू कुरा लेखेको छ, यसमा ल, जर्नलिजम जस्तै वकिलहरू बन्ने होइन, पत्रकारिता र एजुकेसन पनि यसभित्र शिक्षक पनि बन्न मिल्छ यसमा, यो विषय लिएर पढ्नुभयो भने। र यस्ता कुराहरू जस्तै वकिल भने मैले पोलिटिकल साइन्स, यदि तपाईँहरू राजनीतितिर नेता बन्ने रहर छ, इच्छा छ भविष्यमा भने, यदि तपाईँहरूलाई वकिल बन्न मन छ भने है, यदि तपाईँहरूले मनोविज्ञानसँग सम्बन्धित अध्ययन गर्न मन छ भने है, यदि तपाईँहरूलाई सामाजिक विषयहरूमा एकदमै इन्ट्रेस्ट छ भने, मान्छेहरूको साइकोलोजी पढ्न अध्ययन गर्न तपाईँ चाहनुहुन्छ भने है, यस्ता कुराहरूमा ध्यान दिनको लागि यस्ता कुराहरू कभर गर्ने भनेको संकाय भनेको ह्युम्यानिटिज हो है। ह्युम्यानिटिज पढ्नुभयो भने तपाईँहरूले ह्युम्यानिटिजभित्र पनि विभिन्न ब्रान्चहरू हुने रहेछ। त्यसमा अब ल, जर्नलिजम, एजुकेसनहरू हुने भयो। यसमा के के पढ्ने भयो, यदि तपाईँहरूले ह्युम्यानिटिजभित्र ल लिएर पढ्नुभयो भने तपाईँले वकिल बन्नुहोला, न्यायाधीश बन्नुहोला भविष्यमा। यदि जर्नलिजम लिएर पढ्नुभयो भने तपाईँहरू पत्रकार बन्न सक्नुहुन्छ है। एजुकेसन लिएर पढ्नुभयो भने तपाईँ शिक्षक बन्न सक्नुहुन्छ इत्यादि। यदि तपाईँहरू भविष्यमा यस्ता खालका व्यक्तिहरू हुन चाहनुहुन्छ भने तपाईँहरूको लागि रहेको छ यो ह्युम्यानिटिज पनि, ह्युम्यानिटिज अथवा आर्ट्स पनि। यो संकाय पनि एकदमै पपुलर नै छ, सुन्नुभएको छ होला सायद। यदि तपाईँहरूलाई अझ बुझ्न मन छ भने यिनीहरूको बारेमा विशेष गरेर यिनीहरूकै बारेमा अध्ययन गर्नुहोला, खोज्नुहोला है त। र मैले चाहिँ सर्फेसली नै भनिरहेको छु। र त्यसपछि छ हाम्रो यो जुन 2 वर्षे प्लस टू हुन्छ, 2 वर्षे प्लस टूको लागि चाहिँ यिनी संकायहरू दिएका माथिका संकायहरू हुन्, साइन्स, म्यानेजमेन्ट, एजुकेसन र ह्युम्यानिटिज। र त्यसबाहेक यदि तपाईँहरू टेक्निकल अथवा भोकेसनल स्किलहरू सिक्न चाहनुहुन्छ, टेक्निकल अथवा भोकेसनल एजुकेसनहरू लिन चाहनुहुन्छ भने तपाईँहरूको लागि रहेको छ यो नेक्स्ट अर्को डिप्लोमा भन्ने कुरा चाहिँ छ। डिप्लोमा सिटिभिटीले सञ्चालन गरिरहेको हुन्छ नेपालमा चाहिँ। डिप्लोमावाला टेक्निकल विषयहरू जस्तै इलेक्ट्रिक वायरिङ होला, तपाईँहरूको मेकानिक हुनेवाला है, त्यसपछि होटल म्यानेजमेन्ट, कम्प्युटर स्किलहरू, कम्प्युटर अपरेटर बन्ने, हाउस वायरिङहरू, मोबाइल रिपेयरिङहरू, र त्यसपछि अरू के हुन्छ, मेकानिक बन्ने, जस्तै ग्यारेजहरूमा मेकानिकको काम गर्ने, यस्ता खालका स्किल लिनको लागि, यस्ता खालका स्किलहरू ल्याएर तपाईँहरूले आफ्नो प्रोफेसनल करियर बनाउन चाहनुहुन्छ भने तपाईँहरूको लागि रहेको छ टेक्निकल अथवा भोकेसनल एजुकेसन पनि, जस्तै बेकरी है, फुड एन्ड डेरी, यस्ता खालका विषयहरू पनि हुने गर्छन्। तपाईँहरूले यिनी विषयहरू लिएर फोरेस्ट्री भन्ने छ है, अरू एचए, हेल्थ एसिस्टेन्ट, यस्ता खालका फार्मेसी, यस्ता खालका विषयहरू लिएर ल्याब असिस्टेन्ट भन्ने पनि हुन्छ। यस्ता खालका विषयहरू लिएर तपाईँहरूले पढ्न सक्नुहुन्छ। टेक्निकल भोकेसनल एजुकेसनमा पढ्छन् यिनीहरू चाहिँ। त्यो चाहिँ 3 वर्ष भनिन्छ, तर नेपालमा यसको चाहिँ थोरै समस्या देख्छु मैले चाहिँ, किनभने नेपालमा यिनी विषयहरू लिएर पढ्ने बेलामा धेरै जस्तो विद्यार्थीहरूलाई के समस्या परेको हुन देख्छु भने मैले 3 वर्षे कोर्सको चाहिँ ड्युरेसन हो खासमा, तर त्यो ड्युरेसन लम्बिँदा लम्बिँदा इक्जामहरू लेट हुँदाखेरि र रिजल्टहरू लेट आउँदाखेरि विद्यार्थीहरूको समय खर्च भएको देख्छु। त्यो कारणले गर्दाखेरि 5 वर्षसम्म मान्छेहरूले यसमा बिताएको देख्छु। त्यो कारणले गर्दाखेरि यो विषय यो आफै चाहिँ राम्रो विषय हो, तर नेपालको सिस्टमले गर्दाखेरि थोरै यसमा समस्या आएको हो कि त जस्तो लाग्छ। तपाईँहरूले यसको बारेमा पनि बुझेर यदि चुज गर्न मन छ भने चुज गर्नुहोला। यो चाहिँ मिडल क्लासको लागि एकदमै पनि यो पनि बेस्टवाला विषय हो। यदि तपाईँहरूले यो विषय चुज गर्नुभयो भने after completion of this faculty you start to work, काम गर्नै सुरु गर्नुहुन्छ हजुरहरूले है। यदि तपाईँहरूले यो पढ्दै हुनुहुन्छ भने पढ्दा पढ्दै पनि काम गर्न सक्नुहुन्छ। यदि तपाईँहरूसँग स्किल छ, कन्फिडेन्स छ भने तपाईँहरूले पढ्दा पढ्दै पनि काम गर्न सक्नुहुन्छ। र तपाईँहरूले पढ्दा पढ्दै काम गर्नुभयो भने यतातिर एकाडेमिकमा थोरै असर पर्ला, तर यदि तपाईँहरूलाई आफैले काम गरेर आफैले कमाएर आफैले पढ्नुपर्ने बाध्यता छ भने तपाईँहरूको लागि चाहिँ मैले देखेअनुसार यो विषय पनि तपाईँहरूको लागि बेस्ट सब्जेक्ट हो है त। र एजुकेसन फ्याकल्टी पनि तपाईँहरूको लागि बेस्ट सब्जेक्ट। यदि तपाईँहरू मिडल क्लासबाट पोर क्लास फ्यामिलीबाट हुनुहुन्छ भने म्यानेजमेन्ट पनि तपाईँहरूको लागि बेस्ट नै सब्जेक्ट हो। यदि तपाईँहरू पोर क्लास फ्यामिलीबाट मिडल क्लास फ्यामिलीबाट हुनुहुन्छ भने साइन्सको लागि चाहिँ फ्यामिली ब्याकग्राउन्ड पनि लिटरेट टाइपको फ्यामिली ब्याकग्राउन्ड, एजुकेटेड टाइपको फ्यामिली ब्याकग्राउन्ड है, शैक्षिक स्तर अलि राम्रो भएको फ्यामिली ब्याकग्राउन्डबाट भएपछि साइन्स चुज गर्दा राम्रो हुन्छ। यदि राम्रै गरी जान चाहनुहुन्छ भने, होइन भने साइन्स फ्याकल्टी तपाईँहरूले चुज गर्नुभयो भने तपाईँहरू एकदमै धेरै घोटेर पढ्नुपर्छ, तपाईँले धेरै समय दिनुपर्छ, सबै विषयहरू हार्ड हार्ड कम्प्लेक्स टाइपका हुन्छन्। त्यो कारणले गर्दाखेरि साइन्स विषय लिनुभयो भने तपाईँहरूले सोच्नुहोस् कि तपाईँहरूको अल टोटल डे नै 24 आवर नै, 24 आवरबाट तपाईँहरू 8 घन्टा सुत्नुभयो भने बाँकी बचेको समय तपाईँहरूले अल टाइम फोकस गर्नुपर्छ अध्ययनमै, पढाइमै। होइन भने तपाईँहरूको साइन्सको पढाइ अपुरो रहन जान सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यसमा चाहिँ ख्याल गर्नुहोला। साइन्स विषय नलिनुहोस् भन्दैन म, लिनुहोस्, तर पढ्ने समय छुट्याउन सक्नुहुन्छ भने लिनुहोस्। यसरी चाहिँ म तपाईँहरूलाई सजेसन दिन चाहन्छु। र अब भने जाउँ नेक्स्ट हाम्रो आजको विषय के रहेको छ, जस्तै factor to considered before choosing a stream. तपाईँहरूले कुनै पनि फ्याकल्टी चुज गर्नुभन्दा पहिले तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरूको बारेमा म यहाँनिर तपाईँहरूलाई बुझाउन गइरहेको छु। जस्तै तपाईँहरू करियर गोल पछि भविष्यमा के बन्न मन छ, अहिले नै त्यो कुरा चाहिँ कन्फर्म नहोला, तर सकेसम्म कन्फर्म गर्नुभयो भने अहिले राम्रो हुन्छ। कन्फर्म चाहिँ नहोला, अझै पनि डाउट चाहिँ होला, तर यदि तपाईँहरूलाई मनैदेखि एउटा कुनै गोलले, कुनै एउटा प्रोफेसन अथवा कुनै एउटा एमले एकदमै धेरै नै इच्छा छ तपाईँहरूलाई त्यो बन्न भने, अहिले नै तपाईँ कन्फर्म हुनुहुन्छ भने तपाईँहरूले त्यही सँग सम्बन्धित विषयहरू लिँदा राम्रो हुन्छ। यो मैले विषयको बारेमा व्याख्या गरिदिइसकेँ। यदि तपाईँहरूले यिनी विषयहरूमध्येमा यही नै विषयहरू पढेर नै भविष्यमा कुनै एउटा गोल आफूले एचिभ गर्न छ भने तपाईँहरूले यिनी विषयहरूमध्येमा कुनै पनि विषय आफूले चुज गर्न सक्नुहुन्छ है त। र यसै गरी एकाडेमिक स्ट्रेन्थ्स, अब एसईमा तपाईँहरूले अहिलेसम्म पढेकोमा तपाईँहरूको पढाइ कस्तो छ त्यस हिसाबले पनि आफ्नो चुज गर्नुहोला, देखासिकीमा नलाग्नुहोला। पढ्नेले अब साइन्स पढिरहेछन् भने गाउँघरमा साइन्स पढ्नेहरूले त साइन्स पढ्छ अरे भन्ने कुरा सुनेर तपाईँहरूले पनि साइन्स पढ्नेको त सम्मान छुट्टै हुँदो रहेछ है, त्यो हिसाबले चाहिँ तपाईँहरूले साइन्स पढ्छु नै भन्ने हिसाबले नलिनु होला है। तपाईँहरूले देखासिकी नगर्नुलाई, सोसाइटीले के भन्छ त्यसमा कति पनि दुविधा नमान्नुहोस्, ध्यानै नदिनुहोस्, सोसाइटीको पछि नलाग्नुहोस्, आफ्नो इन्ट्रेस्ट के छ त्यतातिर ध्यान दिनुहोस् है। अहिलेकै अहिले नै कुनै रिजल्ट देखिन्न, तर पनि तपाईँहरूले सोसाइटीलाई बाइकट गर्दै सोसाइटीको त्यो जुन एउटा घेरा छ त्योभन्दा बाहिर निस्केर आफूले आफ्नो लागि नै सोच्नुहोस् है त। बाहिर मान्छेहरूले देख्ने मान्छेहरूले अरूले के भन्छ त्यसमा ध्यान नदिनुहोस् है त। र यो कुरा भने मैले अहिलेसम्म तपाईँहरूले एकाडेमिक स्ट्रेन्थ कस्तो छ, तपाईँहरूले कति पढिरहनु भएको छ, आफ्नो योग्यता आफैले चिन्नुहोस् र आफ्नो योग्यता अनुसार मैले कुन विषय लिँदा राम्रो हुन्छ। मैले भने म्यानेजमेन्ट, एजुकेसन, ह्युम्यानिटिज, टेक्निकल र भोकेसनल एजुकेसनमा त्यति धेरै तपाईँहरूले पढाइमा त्यति धेरै फोकस नगरे तापनि काम चल्छ, तर साइन्समा चाहिँ पढाइ नगरेपछि हुँदै हुन्न है। त्यो भएर विषय मैले बताइदिइसकेको छु, तपाईँहरूले पढिसकेपछि पनि तपाईँहरूलाई आफै पनि अनुभव होला र यो कुरा मैले तपाईँहरूलाई जानकारी दिएँ। यसपछि जाउँ जब मार्केट अथवा डिमान्ड भने जब मार्केट डिमान्ड भन्ने कुरा छ। जस्तै तपाईँहरूले कुनै स्किल सिकिरहनु भएको छ अथवा तपाईँहरूले कुनै सब्जेक्ट चुज गर्न चाहनुहुन्छ भने त्यो सब्जेक्टको डिमान्ड कतिको छ मार्केटमा होइन। पछि तपाईँहरूले त्यो सब्जेक्ट पढ्नुभयो भने, तपाईँहरूले त्यो सब्जेक्टमा राम्रो गर्नुभयो भने भविष्यमा कुन कुन सेक्टरमा कस्ता कस्ता मार्केटहरूमा तपाईँहरूले काम गर्न सक्नुहुन्छ र तपाईँको डिमान्ड होला कि नहोला, यतातिर पनि तपाईँहरूले थोरै ध्यान दिनुहोला। अहिलेको उमेरमा कतिको त्यो त्यहाँसम्म कतिको सोच्नुहुन्छ मलाई थाहा भएन, तर सोचेको राम्रो हो। मार्केट कस्तो छ, जस्तै साइन्स पढिसकेपछि साइन्सको डिमान्ड कति छ, साइन्स पढेको मान्छेको डिमान्ड कति छ, त्यतातिर पनि हुन्छ है। त्यतातिर पनि तपाईँहरूले ध्यान दिनुभयो भने अझ धेरै राम्रो हुन्छ। र यसको लागि चाहिँ तपाईँहरूले एकदमै धेरै रिसर्च गर्नुपर्ने हुन्छ। प्रत्येक ठाउँहरूमा कस्तो कस्तो खालको इम्प्लोयहरूले, कस्तो कस्तो खालको मान्छेहरूले काम गरिरहेछन् र कस्तो खालको अभाव छ देशमा, कस्तो खालको कर्मचारीहरू आवश्यक परिरहेछन्, ह्युमन रिसोर्सहरू आवश्यक परिरहेछन्, सबै कुरा ख्याल गर्नुपर्छ। अहिले नै त्यति धेरै थाहा नहोला, तर पनि तपाईँहरूले पढ्दै गर्दा यो कुराहरूमा पनि ध्यान दिनुभयो भने तपाईँहरूले आफ्नो पोजिसन, आफू फिट हुने ठाउँ देख्नुहुन्छ, आफू कहाँनिर गएपछि मलाई धेरै मेरो लागि बेनिफिट हुन्छ भन्ने कुरा देख्न सक्नुहुन्छ। तपाईँहरूले मार्केटमा कहाँनिर ग्याप छ त्यहाँनिर गएर मैले त्यो ग्यापलाई फुलफिल गर्न सक्छु, त्यहाँनिरको त्यो समस्यालाई मैले सल्टाउन सक्छु भन्ने तपाईँहरूले ठाउँ देख्नुभयो भने तपाईँहरूले आफ्नो स्किललाई एकदमै राइट ठाउँमा प्रयोग गर्नुभयो भन्ने हुन्छ। र यदि त्यसरी प्रयोग गर्नुभयो भने तपाईँहरूको लाइफ पनि बन्छ होइन र, त्यही त हो कुरा। त्यस कारणले गर्दाखेरि मार्केटको पनि अध्ययन गर्न एकदमै जरुरी देख्छु मैले। र त्यसपछि छ फाइनेन्सियल कन्डिसन कन्सिडरेसन भन्ने कुरा छ। जस्तै तपाईँहरूले कोर्सेसहरू कुन कुन कोर्सेसहरू कतिको एफोर्ड गर्न सक्नुहुन्छ, एफोर्ड गर्न मिल्ने छ कि छैन, एकदमै एक्सपेन्सिभ हुन्छ कि त, तपाईँहरूले अब त्यो विषय तपाईँहरूको नजिकमा आसपासमा पाइक पर्ने ठाउँमा छ कि छैन, तपाईँहरूले अलि ठुलै सिटीमा जानुपर्छ कि त, तपाईँहरू गाउँ क्षेत्रबाट हुनुहुन्छ भने ग्रामीण क्षेत्रमा हुनुहुन्न, विकट ठाउँतिर हुनुहुन्छ भने त्यो ठाउँमा कस्ता खालका विषयहरू उपलब्ध छन् नजिकमा, आफ्नो त्यो विषय पढ्न मिल्ने ठाउँ हेरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। यदि बजारमा गएर अलि ठुला सिटीहरूमा गएर पढ्नुभयो भने तपाईँहरू कोठा भाडा लिएर पढ्नु पर्यो। कोठा भाडा लिएर पढ्दाखेरि तपाईँहरूको कोठाको खर्च जाला, सँगसँगै खाने खर्च लाग्छ, सम्पूर्ण कुराहरूलाई ध्यान दिनुहोला है त। अब अनि फ्यामिली स्ट्याटस कस्तो छ, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, फाइनेन्सियल स्ट्याटस कस्तो छ, यदि आर्थिक अवस्था पनि तपाईँहरूको पोर फ्यामिलीबाट हुनुहुन्छ भने तपाईँहरूले अझ धेरै गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरूलाई राम्रै विषय पढ्न मन छ भने ठाउँ हेरेर आफ्नो फ्यामिलीसँग राम्रोसँग कोअर्डिनेसन गरेर, कम्युनिकेसन गरेर, कुरा गरेर तपाईँहरूले डिसिजन चाहिँ ल्याउन सक्नुहुन्छ। र यसपछि जाउँ, हाम्रो 3 नम्बरमा छ career opportunities in each stream. तपाईँहरू जस्तै साइन्स पढ्नुभयो भने डक्टर बन्न सक्नुहुन्छ, इन्जिनियर बन्न सक्नुहुन्छ, पाइलट बन्न सक्नुहुन्छ, IT professional बन्न सक्नुहुन्छ, साइन्टिस्ट बन्न सक्नुहुन्छ भन्ने कुरा छ। म्यानेजमेन्ट पढ्नुभयो भने सिए, चार्टर्ड एकाउन्टेन्ट बन्न सक्नुहुन्छ, ब्याङ्कतिर ब्याङ्कर बन्न सक्नुहुन्छ, एन्टरप्रेन्योर बन्न सक्नुहुन्छ, भन्नुको मतलब बिजनेसम्यान बन्न सक्नुहुन्छ, फाइनेन्सियल एनालिस्ट बन्न सक्नुहुन्छ है। फाइनेन्सियल एनालिस्ट भन्नुको मतलब तपाईँहरूले कुनै पनि कम्पनीको फाइनेन्सियल स्ट्याटस कस्तो छ, त्यसले कतिको फाइदा गरिरहेको छ, कतिको नाफा गरिरहेको छ, कतिको घाटा लागिरहेको छ, सम्पूर्ण कुराहरू बुझ्ने जान्ने हुन सक्नुहुन्छ। त्यसो भयो भने तपाईँहरूले आफ्नो लगानी कता लगाउने, मान्छेले लगानी लगाउन एकदमै चाहन्छन्, त्यो मान्छेले लगानी कता लगाउने है भन्ने कुरा चाहिँ तपाईँहरूले प्रस्ट्याइदिन सक्नुहुन्छ है। त्यसरी चाहिँ जस्तै त अब म्यानेजमेन्ट पढ्नुभयो भने तपाईँहरूको यिनी कुराहरूमा ज्ञात हुन्छ, कुन कम्पनीको फाइनेन्सियल स्ट्याटस कस्तो छ थाहा पाएपछि कुन कम्पनीको सेयर किन्दा राम्रो होला, कुन कम्पनीको सेयर बेच्दाखेरि राम्रो होला, सेयर मार्केटमा तपाईँहरूलाई ज्ञान होला है। त्यसरी चाहिँ तपाईँहरूले त्यसरी पनि अर्निङ गर्न सक्नुहुन्छ है त। र अर्को छ education. Education specially teacher for maybe private or maybe government. जस्तै एजुकेसन फ्याकल्टी ल्याउनु भयो भने मैले पहिले नै भनिसकेको छु, तपाईँहरूको अन्तिम गोल भनेको एजुकेसन फ्याकल्टीबाट गभर्मेन्ट टिचर बन्ने अथवा प्राइभेट इन्स्टिट्युसनमा तपाईँले काम गर्ने टिचरको रूपमा, त्यही नै हो। एजुकेसन ल्याउनु भयो भने तपाईँहरू एजुकेसनल प्रोफेसनल नै बन्ने हो, तपाईँहरूले ट्युटर बन्ने हो, तपाईँहरूले टिचिङ गर्ने हो, त्यही नै हो है त। र ह्युम्यानिटिज ल्याउनु भयो भने तपाईँहरू मैले भनिसकेको थिएँ, जस्तै पत्रकार बन्न सक्नुहुन्छ, सामाजिक अभियन्ता बन्न सक्नुहुन्छ, नेताहरू भन्न सकौँ होइन, टिचरहरू बन्न सक्नुहुन्छ, लयर बन्न सक्नुहुन्छ भनेको वकिल बन्न सक्नुहुन्छ, प्रधान न्यायाधीश, न्यायाधीश भन्ने सुन्नुभयो होला, न्यायाधीश बन्न सक्नुहुन्छ, त्यो कुरा हो। टेक्निकल सब्जेक्टहरू ल्याउनु भयो भने तपाईँहरूले IT diploma holder जस्तै अब कम्प्युटर अपरेटर बन्न सक्नुहुन्छ, ग्राफिक डिजाइनर बन्न सक्नुहुन्छ, वायरिङ गर्न मान्छे इलेक्ट्रिसियन बन्न सक्नुहुन्छ। तपाईँहरूको घरमा पनि आउनुहुन्छ होला नि त होइन, कहिलेकाहीँ पोलमा तपाईँहरूले तारहरू बिग्रियो भने केही भयो भने त्यो बनाउने मान्छे देख्नुहुन्छ होला, त्यस्तो मान्छे बन्नु मन छ भने होइन, ओभरसियरहरू बन्नु मन छ भने, कम्प्युटर अपरेटर बन्नु मन छ भने, यिनी इत्यादि कामहरू गर्न मन छ, तपाईँहरू यस्तो प्रोफेसनल मान्छे बन्न चाहनुहुन्छ भने यो टेक्निकल सब्जेक्ट चाहिँ तपाईँहरूको लागि हुनसक्छ। र alternative option beyond plus two, plus two बाहेक अरू तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्ने कुरा छ। यसबारेमा पनि थोरै जानकारी दिइहालौँ। तपाईँहरूले जस्तै डिप्लोमा सर्टिफिकेट कोर्सेसहरू गर्नुभयो भने फरेन स्टडी अप्सन पनि छ, तपाईँहरूले बाहिर गएर पनि पढ्न सक्नुहुन्छ, डिप्लोमा गर्न पनि सक्नुहुन्छ। जस्तै कम्प्युटर अपरेटरको भन्दै मैले ओभरसियर भन्दै होइन, सब ओभरसियर, फार्मेसी भने तपाईँहरूले औषधि बेच्ने सम्बन्धी मेडिकलमा काम गर्ने मान्छे पनि बन्न सक्नुहुन्छ, इत्यादि कुराहरू रहेका छन्। र स्किल डेभलपमेन्ट प्रोग्राम भन्ने कुरामा डिजिटल मार्केटिङ छ, कोडिङ छ। जस्तै तपाईँहरूले 10 कक्षा पास गरिसकेपछि अब तपाईँहरूले अहिले त अनलाइनको जमाना छ, इन्टरनेटको जमाना छ। इन्टरनेटको जमानामा तपाईँले के के गर्न सक्नुहुन्छ, विभिन्न कुराहरू छन् अहिले त, विभिन्न स्किलहरू छन्, IT स्किलहरू। यदि तपाईँहरूले IT skill develop गर्न सक्नुहुन्छ घरमै बसेर भने तपाईँहरूले त्यतातिर पनि तपाईँहरूको धेरै अप्सन छ होइन र। तपाईँहरूले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ, ग्राफिक डिजाइनिङ गर्न सक्नुहुन्छ, प्रोग्रामिङ गरेर तपाईँ सफ्टवेयरहरू बनाउन सक्नुहुन्छ, एप्लिकेसनहरू बनाउन सक्छ, मोबाइल एप्लिकेसनहरू बनाउन सक्नुहुन्छ। अरू के गर्न सक्नुहुन्छ तपाईँहरूले, अरू फेसबुक रिल्सहरू बनाउन सक्नुहुन्छ, टिकटकमा भिडियोहरू बनाउन सक्नुहुन्छ, अब के भन्छ थम्बनेल क्रिएटर पनि बन्न सक्नुहुन्छ तपाईँ, युट्युब भिडियोहरूको लागि थम्बनेल बनाउन सक्नुहुन्छ। विभिन्न कुराहरू छन्, तपाईँहरूले इत्यादि कुराहरू गरेर, इत्यादि कामहरू गरेर पनि तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई एकाडेमिकतिर इन्ट्रेस्ट छैन भने, स्कुलको पढाइमा तपाईँलाई इन्ट्रेस्ट छैन भने यी विभिन्न प्रकारका स्किलहरू छन्, IT स्किलहरू छन्, अनलाइनबाट पैसा कमाउने तरिकाहरू छन्। यतातिर तपाईँहरूले गेमिङ गरेर पनि हुन्छ, यतातिर पनि तपाईँहरूले ध्यान दिएर आफ्नो करियरलाई यतातिर पनि मोड्न सक्नुहुन्छ है त। यतातिर पनि धेरै अपर्च्युनिटीहरू छन् अहिलेको जमानामा। तपाईँहरूलाई पनि थाहा होला, विभिन्न मान्छेहरूले युट्युबबाट पैसा कमाइरहेका हुन्छन् होइन, ग्राफिक डिजाइनबाट पैसा कमाइरहेका हुन्छन्, डिजिटल मार्केटिङबाट पैसा कमाइरहेका हुन्छन्, एप्लिकेसन बनाएर पैसा कमाइरहेका हुन्छन् है। विभिन्न कामहरू गरेर यतातिर पनि तपाईँहरूको छुट्टै अर्को करियर बन्न सक्छ है त। मेन मेन मिस्टेकहरू, विद्यार्थीहरूले गर्ने मिस्टेकहरूको बारेमा यहाँनिर म जानकारी दिन गइरहेको छु। जस्तै फ्रेन्डहरूलाई पछ्याएर साथीले अब यस्तो ठाउँमा पढ्न जाम, म पनि त्यति जान्छु भन्ने होइन। बेस्ट फ्रेन्ड छ भनेपछि म त यो कलेजमा पढ्दैछु, यो क्याम्पसमा पढ्दैछु, त पनि उतै आन है, म पनि यतै पढ्छु, त पनि यतै पढ्न, यतातिर चाहिँ नलाग्नु होला। फ्यामिलीले पनि प्रेसर दिनुहुन्छ कति बेला चाहिँ है, फ्यामिलीले यो विषय पढ्नै पर्छ भन्नुहुन्छ, त्यति बेला तपाईँले आफूले आफूलाई चिन्नु पर्यो पहिलो कुरा त। त्यसपछि तपाईँहरूले आफ्नो फ्यामिलीहरूलाई चाहिँ कन्फिडेन्टली तपाईँले बुझाउन सक्नु पर्यो, मलाई यो इन्ट्रेस्ट छ, भविष्यमा गएर मैले यस्तो यस्तो गर्नुपर्छ, गर्नुपर्ने छ, यसरी चाहिँ मैले भविष्यमा आफ्नो गोललाई चाहिँ एचिभ गर्छु भनेर प्रष्टसँग रिजन वाइज तपाईँहरूले फ्यामिलीलाई बुझाउनु भयो भने तपाईँहरूको फ्यामिलीले पनि अवश्य बुझ्नुहुन्छ। र तपाईँहरूले आफ्नो फ्यामिलीलाई बुझाउन सक्नुभयो भने त तपाईँहरूले आफ्नो विषय चुज गर्न पाउनुहुन्छ होइन र। त्यसरी चाहिँ फ्यामिलीहरूसँग पनि, फ्यामिलीहरूलाई बुझाउनु पनि एउटा एकदमै ठुलो, एकदमै गाह्रो कुरा हो। सकेसम्म बुझाउन कोसिस गर्नुहोला। यसरी चाहिँ तपाईँहरूले फ्यामिलीको प्रेसरमा पनि सकेसम्म आफ्नो सब्जेक्ट चाहिँ चुज नगर्नु होला, आफ्नो करियर चुज नगर्नु होला। फ्रेन्डको प्रेसरमा, फ्रेन्डहरूसँग लागेर, पर प्रेसरमा लागेर पनि आफ्नो करियरलाई नबिगार्नु होला, किनभने यो कुरा करियरको कुरा हो, तपाईँको करियरको कुरा हो। यदि भविष्यमा साथी त कैयौँ बन्छन् बन्छन् होइन, साथीहरू त कति बन्छन् बन्छन्, भविष्यमा अर्को नेक्स्ट कलेजमा जानु होला, तपाईँ नेक्स्ट स्कुलमा जानु सक्नुहुन्छ होइन। नेक्स्ट कलेजमा जानुभयो भने त्यहीँ साथी बन्छ, तपाईँको फ्रेन्ड सर्कल फरक होला। यो साथीहरूको पछि चाहिँ नलाग्नु होला। सबभन्दा यो गल्ती चाहिँ नगर्नु होला। यो गल्ती चाहिँ धेरै जस्तो विद्यार्थीहरूले गर्ने गल्ती हो फेरि है। यो गल्ती तपाईँहरूलाई मैले फेरि पनि भने, यो गल्ती चाहिँ नगर्नु होला। जब मार्केट ट्रेन्ड्सहरू के के छ, जब कुन कुन जबको भविष्यमा कुन कुन जबको डिमान्ड बढ्नेवाला छ, त्यो कुराहरूलाई चाहिँ के नगर्ने, प्रवाह नगर्ने, त्यतातिर चाहिँ ध्यानै नदिने पनि गर्नु भएन, ध्यान दिनु पर्यो है। भविष्यमा कस्ता खालका जब ट्रेन्डहरू आउलान् त, जस्तै अब अहिले एआई ग्लो हुँदैछ होइन, बढ्दैछ, इन्क्रिज हुँदैछ एआईको जमाना होइन। एआईबाट बनाउने भिडियोहरू एकदमै चर्चित हुँदै गइरहेका छन्। अब युट्युब भिडियोहरू पनि एकदम चर्चित हुँदै गइरहेका छन् भनेपछि युट्युब किन नगर्ने त, टिकटकहरूतिर किन नलाग्ने त, गेमिङ किन नगर्ने त, गेमिङ गरेर मान्छेले पैसा कमाइरहेछन् भने गेमिङ किन नगर्ने त होइन, सफ्टवेयरहरू किन नबनाउने त, IT स्किलहरू किन नसिक्ने त, कम्प्युटर अपरेटर किन, कम्प्युटरहरू चलाउन किन नसिक्ने त, इत्यादि कुराहरू तपाईँहरूले यतातिर पनि ध्यान दिनु पर्यो। यदि तपाईँहरूलाई इन्ट्रेस्ट छ भने यतातिर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। र भविष्यमा मैले मार्केटले डिमान्ड गरे अनुसारको म कसरी मैले आफ्नो स्किलहरूलाई चाहिँ बढाउन सक्छु, भविष्यमा यस्ता यस्ता स्किलहरू आवश्यक छन् भने मैले त्यो स्किल सिक्नुपर्ने छ भने त्यस्ता स्किलहरू सिक्न सक्नुहुन्छ तपाईँहरूले है। र सर्च नगरेर, कति पनि रिसर्च नगरेर, अध्ययन नगरेर, अनुसन्धानै नगरेर, नखोजेर तपाईँहरूले ब्लाइन्डली चाहिँ साथीहरूले भनेअनुसार, फ्यामिलीले भनेअनुसार र आफैले पनि डिसिजन त गर्यो तर आफैलाई पनि कन्फिडेन्स छैन, आफै पनि कन्फ्युज भइरहेछ, त्यही पनि डिसिजन ल्याइसक्यो है, सब्जेक्ट चुज गरिसक्यो भने त्यसरी चाहिँ नगर्ने, रिसर्च गर्ने। इन्टरनेटको जमाना छ, तपाईँहरूले भरपुर यसको प्रयोग गरेर इन्टरनेटको जमानामा तपाईँहरूले भरपुर यसको प्रयोग गरेर रिसर्च गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, सबैको बारेमा बुझेर बल्ल मात्र डिसिजन लिन सक्नुहुन्छ। यसरी लिएको डिसिजन तपाईँहरूको लागि भविष्यसम्म पनि तपाईँलाई आफूलाई रिग्रेट हुँदैन। र how to decide the best path, best path लिनको लागि चाहिँ सेल्फ एसेसमेन्ट, स्किल, इन्ट्रेस्ट। अब यो कुरा धेरै चाहिँ दोहोऱ्याइसक्यो होला मैले। आफूलाई इन्ट्रेस्ट कता छ सुन्न चाहिँ सबैको सुन्नु पर्यो, अन्तिममा चाहिँ आफ्नो इन्ट्रेस्ट के छ, आफूसँग भएको अलरेडी भएका स्किलहरू के के छन्, सबै कुरामा ध्यान दिएर चाहिँ मैले भविष्यमा मसँग अहिले अलरेडी नै यो स्किलहरू छ भनेपछि मैले यो स्किललाई अझ धेरै सुधारेर मैले भविष्यमा यो जबको डिमान्डमा चाहिँ मैले आफ्नो स्किललाई चाहिँ फुलफिल गर्न सक्छु, मैले यस्तो ठाउँमा मेरो स्किललाई बेचेर चाहिँ मैले पैसा कमाउन सक्छु भन्नेसम्मको कन्फिडेन्ट बनाउन सक्नु पर्यो है त। त्यही भएर आफ्नो स्किल अलरेडी स्किल के छ है, कसैको प्रतिभा हुन्छ जन्मदेखि नै गीत गाउने होला, कसैको कला, कसैको लेख्ने कला होला, लेखनतिर होला, कसैको फुटबल खेल्ने होला, कसैको गेमिङतिर होला इन्ट्रेस्ट होइन। आफ्नो इन्ट्रेस्ट हुन्छ, त्यो इन्ट्रेस्ट चिन्नु पर्यो आफूले, आफ्नो स्किललाई चिन्नु पर्यो, त्यो स्किललाई मैले बढाएर आफ्नो स्किललाई एडभान्स गरेर मैले भविष्यमा कुनै डिमान्डको चाहिँ फुलफिलमेन्ट गर्न सक्छु भन्ने यदि हजुरलाई त्यस्तो लाग्छ भने तपाईँहरूले त्यतातिर चाहिँ ध्यान दिनु होला। विशेष गरेर अझ पढाइतिर नै गर्नुपर्छ भन्ने छैन। अहिलेको जमानामा जुन कुनै कुरा गरेर पनि अन्तिममा तपाईँहरूले गर्नुपर्ने भनेको के हो, पैसा नै कमाउने हो। अन्तिममा पैसा कमाउनु नै छ भने तपाईँहरूले जतातिर पनि आफ्नो बाटो चाहिँ मोड्न सक्नुहुन्छ। जुन बाटो तपाईँहरूको लागि सहज, राम्रो, बेस्ट हुन्छ त्यतातिर तपाईँहरूले गर्न सक्नुहुन्छ। अहिले पढाइको लागि घरमा जति पनि प्रेसर दिनुहुन्छ पढाइ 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 भनेर, पढाइतिर ध्यान दिनैपर्छ भन्ने छैन। तपाईँहरूले जुन कुनै कुराबाट पनि पैसा कमाउने बाटो निकाल्नुहुन्छ भने त्यही नै बेस्ट हो है। र कन्क्लुजन र की टेकअवेज अन्तिममा मैले तपाईँहरूलाई भन्नुपर्दा फेरि पनि भने, तपाईँहरूलाई यदि मैले विशेष गरी भन्ने भनेको चाहिँ यदि तपाईँहरूलाई पढाइतिर ध्यान छैन भने, पढाइतिर स्कुलको पढाइमा तपाईँहरूलाई एकाडेमिक पढाइमा चाहिँ तपाईँहरूलाई मन छैन भने तपाईँहरूले गर्न सक्नुपर्ने कुराहरू के के छन्, जस्तै आइटीका जति पनि स्किलहरू छन् अहिलेदेखि सुरु गर्नुभयो भने तपाईँ भविष्यमा यसबाट पनि धेरै अर्निङहरू हुनसक्छ, इन्कम जेनेरेट गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो भएर पढाइतिर ध्यान छैन भने तपाईँहरूले कम्प्युटरका स्किलहरू बढाउनुहोस् है, भिडियो एडिटिङका स्किलहरू सिक्नुहोस्, भिडियो एडिटिङ सिक्नुहोस्, गेमिङ सिक्नुहोस् है, कोडिङ सिक्नुहोस्, जस्तै सफ्टवेयर बनाउन सिक्नुहोस्, सफ्टवेयर कसरी बनाइन्छ अध्ययन अनुसन्धान गर्नुहोस् होइन, त्यतातिर ध्यान दिनुहोस्। नभए अब तपाईँहरूले अरू स्किलहरू पनि हुन्छन्, जस्तै स्किलहरू के के हुन्छन् भने वायरिङको, हाउस वायरिङको स्किल सिक्नुहोस्, प्लम्बिङको स्किल सिक्नुहोस्, यसबाट पनि तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ। र अन्य ग्यारेजमा तपाईँहरूले जस्तै बाइक मेकानिक है, कार मेकानिक, यिनी मेकानिकहरू पनि बन्न सक्नुहुन्छ, त्यो स्किल सिक्नुहोस् खाली टाइममा है। यस्ता खालका स्किलहरू सिक्नुभयो भने तपाईँहरूसँग यदि सिप भयो भने तपाईँहरूलाई कुनै डर हुन्न कि जहाँनिर गए पनि मैले आफ्नो पेट पाल्न सक्छु, आफ्नो परिवार पाल्न सक्छु भन्ने कन्फिडेन्ट हुनु पर्यो। पढेर मात्र हुँदैन, पढ्नै पर्छ भन्ने छैन, नपढेरै हुन्छ भन्ने चाहिँ होइन, तर पढेर मात्र हुन्छ भन्ने पनि छैन। नपढेर पनि अन्य कुनै स्किलहरूबाट पनि तपाईँहरूले आफ्नो भविष्य उज्जवल बनाउन सक्नुहुन्छ। र अन्तिममा यदि तपाईँहरूलाई कुनै पनि क्वेरी छ, कुनै पनि अझै कन्फ्युजन छ भने, तपाईँहरूलाई केही कुरा सोध्न मन छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र यदि कमेन्ट बक्समा लेखेर पनि हुन्न भने तपाईँहरूले मसँग पर्सनल्ली जोडिन चाहनुहुन्छ भने फेसबुक पेज छ मेरो रमेश घरती मगर भनेर है, रमेश मगर मात्रै चाहिँ मेरो फेसबुक आइडी छ र रमेश घरती मगर चाहिँ मेरो फेसबुक पेज छ। सर्च गरेर फेसबुकमा सर्च गरेर मसँग कनेक्ट हुन सक्नुहुन्छ। यदि भएसम्म म डिस्क्रिप्सनमा पनि तपाईँहरूको लागि मेरो फेसबुक पेजको लिङ्क छोड्नेछु, भएसम्म त्यसबाट पनि तपाईँहरूले मेरो फेसबुक पेजसम्म कनेक्ट भएर मसँग मलाई डाइरेक्टली इनबक्स गर्न सक्नुहुनेछ। र अन्य कुनै मलाई सोध्नुपर्ने क्वेसनहरू छन् र भविष्यमा यस्तो टपिकमा भिडियो बनाइदिए हुन्थ्यो भन्ने तपाईँहरूलाई चाहना छ भने तपाईँहरूको लागि हर पल सधैँ पनि म तपाईँहरूको लागि भिडियो बनाउन तयार छु। र आजको यस भिडियोको लागि यति नै। हस् त, धन्यवाद।